बालेन उर्फ बालेन्द्र शाह एउटा महानगरपालिकाको मेयर मात्र हुन्, तर उनको तुलना र चर्चा अन्य पालिकाका प्रमुखसँग होइन, देशका ठूला र ती दलका शीर्ष नेताहरूसँग हुने गरेको छ। स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित शाहका अभिव्यक्ति, उनको काम गर्ने शैली र सामाजिक सञ्जालमा दिने प्रतिक्रिया राष्ट्रिय बहसको विषय बन्ने गर्छ। सङ्घीय सरकारलाई चुनौती दिन खोज्दा कतिपय समयमा उनले संयम त गुमाउने गर्छन्। कानुनलाई आफ्नो हातमा लिने गरी उनले अभिव्यक्ति दिँदा समेत उनको पक्षमा ठूलो भिड देखिन्छ। सिंहदरबार जलाइदिने, सिंहदरबार र ठूला राजनैतिक दलका पार्टी कार्यालयमा भएको फोहोर नउठाइदिने तथा सङ्घीय मन्त्रीको कार्यालय अघि फोहोर फालिदिने गतिविधिले उनको चर्चा र विरोध दुवै हुने गर्छ।
सम्मानित अदालतको आदेश विपरीत महानगरपालिका, काठमाडौँ महानगरपालिकाले डोजर आतङ्क गरेपछि, जबकि नेपालको संविधानले भन्छ हरेक नेपालीले कानुन सम्मत ढङ्गले आफ्नो व्यवसाय गर्न पाउँछन्, अदालतले समेत भन्छन् त्यो पाउनुपर्छ, त्यसलाई हस्तक्षेप नगर भनिराख्दा जसरी जबरजस्ती लुटपाट गरिन्छ, कुटपिट गरिन्छ, प्रताडित गरिन्छ र तिनीहरूले कबाड व्यवसायीहरूले शान्ति सुरक्षाको माग गरेर अदालतको आदेशको सम्मान होस्, कानुनी शासन लागू होस् भनेर जुलुस निकाल्दा, शान्तिपूर्ण प्रदर्शन गर्दा, शान्तिपूर्ण प्रदर्शनमाथि जसरी प्रहरीले जुन ढङ्गको हस्तक्षेप गरेको छ, लोकतन्त्रको मजाक देखा पर्यो सभामुखजी।
उच्च अदालत पाटनले कवाडी व्यवसायलाई नहटाउनु भन्ने आदेश दिँदा पनि काठमाडौँ महानगरपालिकाले कवाडी व्यवसायलाई हस्तक्षेप गरेको भन्दै व्यवसायीहरू प्रदर्शनमा उत्रिएका छन्। महानगरपालिकाभित्रको यो विवाद महानगरभित्रै समाधान खोज्नुपर्ने हो, तर यो विषय प्रतिनिधि सभामा बहसको विषय बनेको छ। कवाडी व्यवसायलाई मधेसी जनताका रूपमा महानगरपालिकाले विभेद गरेको भन्दै त्यसको प्रतिकारमा ओत्रन सांसद अमरेश कुमार सिंहले हौसाउने काम गरेका छन्।
म सरकारसँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार निःशुल्क होस्। त साथसाथै सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रणमैदान बनाउन खोज्नु भएको छ। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपारेको छ। म यही संसदको मार्फत तमाम कबाडी सङ्घलाई, कबाडीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ।
मंगलबार कवाडी व्यवसायीहरू कमलादी स्थित महानगरपालिकाको कार्यालय घेर्न पुगेका थिए। सोही क्रममा दुई समूहबीच झडप समेत भएको थियो। यस्तोमा बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद अमरेश कुमार सिंहले मेयर बालेन शाहले सङ्घीय सरकारको कार्यालय अघि फोहोर थुपारे जस्तै व्यवसायीलाई पनि उनको घर अघि कवाडी सामग्री थुपार्न उत्तेजित बनाएको विषयले सङ्घीय सरकार र स्थानीय सरकार बीचको दूरी थप बढ्ने देखिएको छ। त्यसो त काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी भएका बालेन्द्र शाहले पद सम्हालेदेखि नै प्रशंसा र आलोचना दुवै खेप्दै आएका छन्। बालेनले प्रशंसा योग्य काम गरेको भन्दै आम मानिसले उनको साथ दिइरहेका छन्, तर मूलधारका दलहरूप्रति अनावश्यक रूपमा आक्रामक देखिने, जनप्रतिनिधि भए पनि आम मान्छेले सहज पहुँचमा रहन नसक्ने मात्रै होइन, कतिपय काम गर्ने शैलीमा केटाकेटीपना देखिएको भन्दै उनको आलोचना समेत हुने गरेको छ।